नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगातार दुई दिन उच्च अङ्कले घटेको बजारमा साताको दोस्रो दिन भने सुधार, कारोबार रकम भने न्यून, लाभांशको लोभमा लगानीकर्ता राम्रा फन्डामेन्टल कम्पनीमा झुमिँदै टेक्निकल रूपमा बजार स्थिर। सरकारी बजेट खर्चमा सुस्त गति, डेढ महिनामा 4.03% मात्र खर्च, राजस्व सङ्कलनतर्फ पनि निराशाजनक अवस्था। सूचना समयमा नपठाएपछि अप्पर स्याङ्गे हाइड्रो पावरको सेयर कारोबार स्थगन, सेयर मूल्यमा प्रत्यक्ष प्रभाव पार्ने निर्णय जानकारी नगराएको नेप्सेको आरोप। र नेपाली बजारमा सुन चाँदीको मूल्यमा नयाँ रेकर्ड कायम, सुन 2,05,000 नाघ्यो, डलर मजबुत भएपछि लगानीकर्ताले सुनलाई सुरक्षित सम्पत्तिका रूपमा रोजे। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार दुई दिन उच्च अङ्कले घटेको नेपाली सेयर बजार मापक नेप्से सूचक आज भने सुधार देखिएको छ। विशेष गरी यति बेला कारोबार रकम भने एकदमै न्यून छ। यस्तै यति बेला लगानीकर्ताहरू भने फन्डामेन्टल राम्रा कम्पनी, लाभांशको लोभमा फन्डामेन्टल राम्रा कम्पनीमा झुमिँदै गएको समेत विश्लेषण गरिराखिएको छ। त्यसैगरी टेक्निकल रूपमा पनि बजार स्थिर नै देखिएको छ। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचकमा सुधार देखिएको छ। लगातार दुई दिनसम्म घट्दै आएको बजार यस दिन हरियो बन्दै बन्द भएको हो। सोमबार नेप्से परिसूचक 12.03 अङ्कले बढेर 2762.74 बिन्दुमा पुगेको छ। यसले लगानीकर्तालाई केही आशा दिलाए पनि बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। आइतबार 6 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको बजारमा सोमबार कारोबार रकम 5 अर्ब 10 करोड 57 लाख 46 हजार रुपियाँमा सीमित रह्यो। यस दिन 326 कम्पनीका 68,775 पटकको कारोबार मार्फत 1 करोड 14 लाख 40 हजार किता सेयर किनबेच भएको छ। कारोबार रकम घट्नुको अर्थ बजारमा मूल्यगत सुधार भए पनि लगानीकर्ताको ठूलो संख्याले अझै सतर्कतापूर्वक व्यवहार गरिरहेको बुझिन्छ। यस दिन हिमस्टार ऊर्जा कम्पनीको सेयर मूल्य 6.07 प्रतिशतले बढ्दै सबैभन्दा बढी वृद्धिमा परेको छ। ऊर्जा क्षेत्रमा सकारात्मक सङ्केत देखिँदा यस कम्पनीको मूल्य वृद्धि दरले लगानीकर्ताको ध्यान तानेको छ। त्यसैगरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर मूल्य पनि 4 प्रतिशतले बढेको छ। ब्याङ्किङ क्षेत्रमा लगानीकर्ताको विश्वास अझै कायम रहेको यस वृद्धि दरले देखाएको छ। यद्यपि अन्य स्टकहरूको मूल्य वृद्धि दर भने 4 प्रतिशतभन्दा कम रहेको छ। यस दिनको कारोबारमा सहकार्य लघुवित्त वित्तीय संस्था सबैभन्दा बढी घट्ने कम्पनी रह्यो। यसको सेयर मूल्य 7.68 प्रतिशतले घट्यो, जसले लघुवित्त क्षेत्रमा दबाव रहेको सङ्केत गर्छ। त्यस्तै विकास हाइड्रो पावरको सेयर मूल्य करिब 5 प्रतिशतले घट्यो। ऊर्जा क्षेत्रमा उतार चढाव देखिँदै आएकोमा यस कम्पनीको मूल्यमा आएको गिरावट लगानीकर्ताका लागि चिन्ताको विषय बनेको छ। कारोबार रकमका हिसाबले नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रह्यो। सोमबार मात्र यस कम्पनीको 28 करोड 8 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यसपछि एभरेस्ट ब्याङ्क दोस्रो स्थानमा रह्यो, जसको करिब 24 करोड रुपियाँ बराबरको कारोबार भयो। तेस्रो स्थानमा हिमालयन डिस्टिलरी रह्यो, जसको करिब 22 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यी कम्पनीहरूले ठूला लगानीकर्ताको आकर्षण कायम राखेको देखिन्छ। 13 उपसमूहमध्ये 11 उपसमूहमा वृद्धि भएको छ भने 2 उपसमूहमा गिरावट आएको छ। सबैभन्दा बढी ब्याङ्किङ उपसमूहमा वृद्धि देखियो, जसको परिसूचक 1.62 प्रतिशतले बढ्यो। यसले ब्याङ्किङ क्षेत्रमा सकारात्मक धारणा बलियो रहेको प्रमाणित गरेको छ। अरू उपसमूहमा सामान्य वृद्धि मात्र देखिएको छ, तर व्यापार उपसमूह 1.15 प्रतिशतले घट्दै सबैभन्दा बढी गिरावट देखाउने उपसमूह रह्यो। यसले व्यापार क्षेत्र अझै दबावमा रहेको देखाउँछ। सारांशमा भन्नुपर्दा सोमबारको बजारमा मूल्यगत सुधार देखिए पनि कारोबार रकम घट्नुले लगानीकर्ताको सतर्कता झल्काएको छ। ब्याङ्किङ र ठूला कम्पनीहरूको उन्नतिले बजारलाई सकारात्मक सङ्केत दिएको छ भने लघुवित्त र हाइड्रोपावर क्षेत्रका कम्पनीहरूले दबाव झेलिरहेका छन्। विश्लेषकहरूले आगामी दिनमा सरकारी खर्चको गति, ब्याङ्किङ तरलता र लगानीकर्ताको मनोवृत्तिले बजारको दिशा निर्धारण गर्ने बताएका छन्। प्राविधिक रूपमा हेर्दा बजार हालैको उच्च बिन्दु 3000 नजिकबाट क्रमशः तल झरेको छ। पछिल्ला दिनहरूमा आएको गिरावटपछि सोमबार अलि सुधार देखिए पनि कमजोर भोल्युमले बजारको आत्मविश्वास बलियो नभएको पुष्टि गरेको छ। चार्ट अनुसार बजारलाई 2740 बिन्दु नजिक छोटो अवधिको सपोर्ट मिलेको छ, तर यो स्तर भत्किए बजार 2700 बिन्दुमा पुग्ने सम्भावना बलियो देखिन्छ। अर्कोतर्फ तत्कालीन प्रतिरोध भने 2800 बिन्दुमा छ, जुन पार नगरेसम्म ठूला लगानीकर्ताले आक्रामक प्रवेश गर्ने सम्भावना न्यून छ। आजको सुधारमा ब्याङ्किङ उपसमूहले मुख्य योगदान दिएको छ। ब्याङ्क तथा ठूला कम्पनीको उन्नतिले परिसूचकलाई टिकाइराखेको हो, तर लघुवित्त र जलविद्युत क्षेत्रमा देखिएको गिरावटले बजारलाई अझै दबावमा राखेको छ।
आज कारोबारका आधारमा ठूला ब्रोकरको अवस्था हेर्दा 10 ठूला ब्रोकरमा 5वटा ब्रोकरहरूले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 5वटा ब्रोकरले नै तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। तर मुख्य 3 ब्रोकरले भने बाई नै बढी गरेको देखिन्छ। यसको अर्थ बाईतर्फ लगानीकर्ता आकर्षित हुन थालेको समेत आकलन गरिएको छ। स्टक अनुसार बजारको अवस्था हेर्दा आज ब्याङ्कहरू ठूला ब्रोकरबाट उच्च खरिद भएको देखिन्छ। आज केबिएल 58 नम्बरको ब्रोकरबाट मात्र लगानीकर्ताले कुल बाईको 57% अर्थात् 5,15,000 किता बाई गरेका छन्। त्यस्तै सानिमा ब्याङ्क 33 नम्बरको ब्रोकरबाट 1,66,000 किता बाई भएको छ। यस्तै 45बाट इबिएल र एससिबी उच्च बाई भएको छ।
सरकारले गर्ने खर्चमा सुस्तता देखिएको छ। चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती डेढ महिनामा सरकारको बजेट खर्च लक्ष्य अनुसार अघि बढ्न सकेको छैन। महालेखा नियन्त्रक कार्यालयका अनुसार भदौ 15 गतेसम्म सरकारको कुल बजेट खर्च वार्षिक लक्ष्यको 4.03% मात्र पुगेको छ। यस अवधिमा कुल 79 अर्ब 19 करोड 90 लाख रुपियाँ खर्च भएको छ। चालु शीर्षकमा 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन भएकोमा 43 अर्ब 72 करोड 33 लाख 3.7% खर्च भएको छ, जुन गत वर्षको 2.53% भन्दा केही सुधार भए पनि अपेक्षाकृत सुस्त छ। तर विकास खर्च भने अत्यन्त कमजोर देखिएको छ। पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड बजेट छुट्याइएकोमा डेढ महिनामा 3 अर्ब 37 करोड 57 लाख यानि कि 0.83% मात्र खर्च भएको छ। गत वर्षको सोही अवधिमा यो 3.14% थियो। वित्तीय व्यवस्थापनतर्फ भने खर्च बढेको छ। यस शीर्षकमा 3 खर्ब 75 अर्ब 24 करोड बजेटमध्ये 32 अर्ब 10 करोड अर्थात् 8.55% खर्च भएको छ। मुख्यतया सरकारी ऋण भुक्तानीमा प्रयोग भएको हो। राजस्व सङ्कलनतर्फ पनि निराशाजनक अवस्था देखिएको छ। भदौ 15 गतेसम्म वार्षिक लक्ष्यको 7.61% अर्थात् 1 खर्ब 12 अर्ब 62 करोड सङ्कलन भएको छ। गत वर्ष यो 8.03% थियो। कर राजस्व लक्ष्यको 8.1% अर्थात् 1 खर्ब 7 अर्ब 41 करोड र गैर कर राजस्व लक्ष्यको 3.37% अर्थात् 5 अर्ब 20 करोड सङ्कलन भएको छ। यसबाहेक 85 करोड 85 लाख वैदेशिक अनुदान र अन्य शीर्षकबाट 75 करोड 20 लाख प्राप्त भएको छ। समग्रमा कुल खर्च गत वर्षभन्दा बढे पनि राजस्व सङ्कलन र विकास बजेट खर्च निकै कमजोर देखिँदा चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा अपेक्षित उपलब्धि हासिल नहुने सङ्केत देखिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। समयमा सूचना प्रवाह नगरेको भन्दै अप्पर स्याङ्गे हाइड्रो पावर कम्पनी लिमिटेडलाई नेपाल स्टक एक्सचेन्ज नेप्सेले कारबाही गर्दै कारोबार नै स्थगन गरिदिएको छ। कम्पनीले सेयर मूल्यमा प्रत्यक्ष असर पार्ने सूचना समयमा सार्वजनिक नगरेपछि नेप्सेले कम्पनीलाई स्पष्टीकरण सोध्दै यस्तो निर्णय गरेको हो। कम्पनीको सञ्चालक समितिको भदौ 11 गते बसेको बैठकले 100% हकप्रति सेयर निष्कासन गर्ने प्रस्तावसहित 9औं वार्षिक साधारण सभा असोज 9 गते आयोजना गर्ने निर्णय गरेको थियो। तर सो निर्णय कम्पनीले नेप्सेमा भदौ 16 गते मात्र पठाएको थियो। धितोपत्र सूचीकरण विनियमावली 2075 को विनियम 22(1) अनुसार सेयर मूल्यमा प्रत्यक्ष प्रभाव पार्ने निर्णय वा सूचना सोही दिन वा भोलिपल्ट बजार खुल्नु अघि नेप्सेमा अनिवार्य पठाउनु पर्ने व्यवस्था छ। यस प्रावधान उल्लङ्घन गरेको भन्दै नेप्सेले कम्पनीको कारोबार रोक्का गरी 3 कार्यदिनभित्र कारण स्पष्ट गर्न निर्देशन दिएको छ। यति बेला विश्वमा अमेरिकाले लगाएको कर प्रणालीको आतंक मचिएको छ। त्यसैगरी मध्यपूर्वमा आन्दोलन चर्किराखेको छ। विश्व नै आन्दोलनमय बनेको छ। यस अवस्थामा सुनको मूल्यले भने नयाँ नयाँ रेकर्ड कायम गरिरहेको छ। यसको कारण हो विश्व राजनैतिक घटनाक्रम। त्यसकै असरस्वरूप नेपाली बजारमा भदौ 16 गते सोमबार सुन र चाँदी दुवैको मूल्यले हालसम्मकै उच्च रेकर्ड कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य प्रति तोला 1700 रुपियाँले बढेर 2,05,300 रुपियाँ पुगेको छ। अघिल्लो दिन आइतबार छापावाला सुन प्रति तोला 2,03,600 रुपियाँमा कारोबार भएको थियो।
पछिल्ला दुई कारोबारको दिनदेखि सुनको मूल्य निरन्तर उकालो लाग्दै नयाँ उच्चतामा पुगेको हो। सुनको मूल्य बढ्नुको प्रमुख कारण अमेरिकी डलरको मजबुती, विश्वव्यापी आर्थिक अनिश्चितता, भू राजनीतिक तनाव, मुद्रास्फीति र विभिन्न केन्द्रीय बैंकहरूले सुन खरिद वृद्धि गर्नुको कारण मानिएको छ। हालै अमेरिकी राष्ट्रपति ट्रम्पले 90 देशमा भन्सार शुल्क बढाउने निर्णय गरेपछि विश्व आपूर्ति प्रणाली, मूल्य सञ्जाल र कूटनीतिक सम्बन्धमा असर पर्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यससँगै डलर मजबुत भएपछि लगानीकर्ताले सुनलाई सुरक्षित सम्पत्तिका रूपमा रोजेका छन्। यता चाँदीको मूल्य पनि उकालो लाग्दै हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। सोमबार एकै दिन 45 रुपियाँले बढेर चाँदी प्रति तोला 2470 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन यसैको मूल्य 2425 रुपियाँमा सीमित थियो। अन्तर्राष्ट्रिय बजारमा मुद्रास्फीति र प्रमुख अर्थतन्त्रका अनिश्चितता बढ्दै गएसँगै सुन र चाँदीप्रतिको माग तीव्र बढेको देखिन्छ। यसले आगामी दिनमा पनि मूल्य अस्थिर रहने सङ्केत गरेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार दुई दिन उच्च अङ्कले घटेको बजारमा साताको दोस्रो दिन भने सुधार। कारोबार रकम भने न्यून। लाभांशको लोभमा लगानीकर्ता राम्रा फन्डामेन्टल कम्पनीमा झुमिँदै टेक्निकल रूपमा बजार स्थिर। सरकारी बजेट खर्चमा सुस्त गति, डेढ महिनामा 4.03% मात्र खर्च। राजस्व सङ्कलनतर्फ पनि निराशाजनक अवस्था। सूचना समयमा नपठाएपछि अप्पर स्याङ्गे हाइड्रो पावरको सेयर कारोबार स्थगन। सेयर मूल्यमा प्रत्यक्ष प्रभाव पार्ने निर्णय जानकारी नगराएको नेप्सेको आरोप। र नेपाली बजारमा सुन चाँदीको मूल्यमा नयाँ रेकर्ड कायम। सुन 2,05,000 नाघ्यो। डलर मजबुत भएपछि लगानीकर्ताले सुनलाई सुरक्षित सम्पत्तिका रूपमा रोजे। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।